सबै प्रकारका विदेशी अनुदान सहयोगमा रोक लगाउने निर्णय व्हाइट हाउसले स्थगित गरेको छ। विदेशी अनुदान वितरण 90 दिनका लागि स्थगित गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएपछि व्हाइट हाउस पछि हटेको हो। राष्ट्रपति ट्रम्पले 20 जनवरीमा शपथ ग्रहण गरिसकेपछि विभिन्न मुलुकलाई बाँड्दै आएको अनुदान सहयोग 90 दिनसम्मका लागि स्थगित गर्ने निर्णयमा हस्ताक्षर गरेका थिए। त्यसपछि सबै देशहरूमा निर्णय कार्यान्वयनका लागि पत्राचार गरिएको थियो। यो निर्णयले अमेरिकी सहायताको भर परेका लाखौं व्यक्तिहरूमा त्रास फैलिएको भन्दै जिल्ला अदालतका न्यायाधीश लोरेन अली खानको इजलासले निर्णय तत्काल यथास्थितिमा राख्न आदेश दिएको बीबीसीले जनाएको छ। ट्रम्पको निर्णयले विश्वभर अमेरिकाको सहयोगमा सञ्चालित स्वास्थ्य, शिक्षा र विकाससँग सम्बन्धित कयौं प्रोजेक्टहरू बन्द हुने र ती क्षेत्रमा संलग्न व्यक्तिहरूको रोजगारी पनि सङ्कटमा पर्ने चिन्ता व्यक्त हुँदै आएको थियो। यस्तै अमेरिकाले अवैधानिक रूपमा त्यहाँ रहेका प्रवासीहरूलाई घर फिर्तीको अभियानलाई तीव्रता दिएको छ। यसमा 1300 भन्दा बढी नेपाली पनि परेका छन्। लाखौं अवैधानिक आप्रवासीहरूलाई ट्रम्प प्रशासनले अमेरिकाबाट लखेटिरहेको हो।